नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल साना किसान कृषि सहकारी सङ्घका केन्द्रीय अध्यक्ष खेम पाठकले अब सहकारीले चर्को कर तिर्नुपर्ने अवस्था नहुने बताउनु भएको छ। सरकारसँग राष्ट्रिय सहकारी महासङ्घको पहलमा अब बढीमा 10% कर तिर्नुपर्ने बताउनु भएको छ। निजगढ 9 स्थित हिमचुली साना किसान कृषि सहकारी संस्थाको 8औं वार्षिक साधारण सभालाई निजगढमा सम्बोधन गर्दै अध्यक्ष पाठकले सहकारीको नियमावली र सहकारी ऐन संशोधन भएर चाँडै आउने पनि जानकारी दिनुभएको छ।
आज यस्तो अवस्था भइरहेछ, रासायनिक मल विषादी प्रयोग गरेर उत्पादन भएको कृषिजन्य वस्तुले। अहिले हामीले के गरिरहेछौँ भने अब अर्ग्यानिकतिर जान पर्यो। अब कृषि सहकारीहरू सबैले कृषिलाई व्यवसायीकरण गर्ने र अर्ग्यानिक उत्पादन गर्ने भनेर लाग्यौँ। म तपाईँलाई सुनाऊ, तपाईँले यदि सुन्नुहुन्छ भने म नाम भन्दिनँ त्यो ठाउँको जिल्ला, दुईटा जिल्लाका केही ठाउँमा छोराछोरी अब छोराछोरीको बिहा हुँदैन केही ठाउँमा। किन? प्रयोग गरेर उत्पादन भएको चिज खाँदा बाँझोपन हुन्छ, बच्चा जन्मदैन। एउटा एरियामा त त्यो गाउँका मान्छेहरू सबैलाई बाँझोपन भएर बच्चा नजन्मने कुरा जब आइसकेपछि त्यहाँ छोरी दिँदैनन्, त्यहाँ छोराले बिहा गर्दैन, यस्तो पनि आइसक्यो। त्यसै भएर अहिले के भएको छ म तपाईँलाई सुनाऊ, जमिनको आयु रासायनिक मल विषादी मात्रै राख्यो भने जमिनको आयु 60 वर्ष मात्रै हुन्छ। 60 वर्षपछि केही पनि उम्रिँदैन, मरुभूमि हुन्छ। 60 वर्षपछि के हाम्रा छोरा नाति हाम्रा पछिल्ला पुस्ताले नखाने? अब मरुभूमि हुँदैछ रासायनिक मल विषादी मात्रै प्रयोग गर्दाखेरि। त्यो मात्रै होइन, मैले अघि बिहा हुँदैन भने नि, अहिले के भएको छ अरे भने एउटा रिसर्च गरेर हेरेको छ कि अनुसन्धान गर्दा एउटा रिपोर्ट आयो, विज्ञले भनेको कुरा, जसको बच्चा गर्भमा छ त्यो गर्भमा बच्चा भएबाट 5 वर्षसम्मको बच्चाको शरीरमा 100% विष खाइसकेको हुन्छ अरे। आमाको गर्भमा छँदैमा रासायनिक मल विषादी प्रयोग गरेको तरकारी लगायत अरू चिज खाएको मान्छेको बच्चाले पनि बच्चाको शरीरमा नै 100% विष पुगिसक्यो अरे। अनि 10 देखि 20 वर्ष मान्छेको 85% विष खाएको हुन्छ अरे। यसरी 30 वर्षदेखि 40 वर्षकोले अनि घट्दै जाँदा 80, 90, 95 वर्षको मान्छेले चाहिँ जम्मा 5%को विष खाएको हुन्छ। जति भर्खरका नयाँ मान्छे छ त्यसले चाहिँ जन्मदैमा विष खाएको हुन्छ। शरीरमा धेरै विष छ, यो विष हटाउनको लागि पनि हामीले अर्ग्यानिक दिनमा अझ राम्रोसँग व्यवस्थित ढङ्गले योजना बनाएर लागोस्, हामी पनि तपाईँलाई सहयोग गर्छौँ। अघि हाम्रो सहकारीको आदरणीय सरले करको कुरा गर्नुभएको छ अनि नीति नियमका कुराहरू गर्नुभएको छ। अब अहिले म तपाईँलाई सुनाऊ।
कार्यक्रममा नगरपालिकाको कृषि शाखा संयोजक रामशरण यादव, लोकप्रिय साकोसका अध्यक्ष अम्बिका प्रसाद चौलागा, सुनाखारी कृषि सहकारी संस्थाका अध्यक्ष सागर दाहाल, साना किसान विकास ब्याङ्क हेटौँडाका प्रबन्धक शेरबहादुर चौधरी, बागदेव दुध उत्पादक सहकारी संस्थाका अध्यक्ष थानेश्वर सापकोटा, सगरमाथा साकोसका अध्यक्ष भोला प्रसाद गौतम लगायत शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा ऐचो पैचो साकोसका सचिव दुर्गा प्रसाद गौतम, निजगढ महिला साकोसकी अध्यक्ष शोभा राउत, जयश्री साकोसका मुकुन्द प्रसाद लामिछाने लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा असल ऋणी लीलाबहादुर अधिकारी, असल बचतकर्ता सुशीला तिजुङ, उत्कृष्ट समूह नम्बर 15 की शान्त कुमारी माझी, उत्कृष्ट व्यवसायी समूह नम्बर 55 की विपना कुमारी मोक्तान सम्मान गरिएको थियो। कार्यक्रममा हास्य कलाकार पुरुषोत्तम भण्डारीले आफ्नो प्रस्तुतिको मार्फत मनोरञ्जन दिएका थिए। गौरीशङ्कर क्याम्पसको परिसरमा भएको साधारण सभामा संस्थाका अध्यक्ष एकबहादुर श्रेष्ठको अध्यक्षता रहेको थियो भने कार्यक्रममा स्वागत रामचन्द्र मण्डल र सञ्चालन हरिप्रसाद बर्तौलाले गर्नुभएको थियो।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।